हजुर चार्लीजीको माध्यमद्वारा हजुर पनि मेरो पसलमा, यो सानो झुपडीको पसलमा एउटा बेसी गाउँको गोकर्णेश्वर नगर परिषदभित्र रहेर हजुरले एउटा यो हामीलाई मिडिया मार्फत
हिजो अति भयो भन्ने सिरियल एनटिभी प्लसबाट शनिबार आउँछ र त्यहाँ एक्सो छम्मा हाम्रो सिर्जनाजी पनि आउनुभएको थियो र उहाँ सँगसँगै हिजो प्रत्येक एपिसोड शनिबार सुटिङ हुन्छ मेरो त्यहाँ।
हजुर हजुर
चार्लीजी यो बाटोमा हिँड्दै गर्दाखेरि मैले चार्लीजीको फेस अनुहारले मैले चार्लीजीसँग चाहिँ मेरो चिन्जान भयो र चार्लीजीको एउटा पुरानो मोटरसाइकल पनि छ, त्यो मोटरसाइकल मर्मत गर्न पनि चार्लीजी प्रकाशजी नै राम्रो बनाउनुहुन्छ भनेर विगत लामो समयदेखि पनि यहाँ आउनुहुन्थ्यो।
हजुर।
मेरो सर्टिफिकेट राखेर यो पसल राखेर चाहिँ मैले राज्यबाट केही मैले चाहिँ प्राप्त गर्नु पर्यो, केही चाहिँ सेवा सुविधा प्राप्त गर्नु पर्यो, सहुलियत ऋण प्राप्त गर्नु पर्यो। हामी जस्ता युवाले यस्ता खालको अभियानमा
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetsarovar.com। एकचोटि त हेर्नुहोस् sangeetsarovar.com .com।
नमस्ते दर्शकवृन्दहरू, हामी यो जोरपाटीमा अहिले आइसकेको छौँ। यहाँ जोरपाटीमा मैले नेपाली चार्लीलाई यहाँ देखेँ। नेपाली चार्ली किन आउनुभएको रहेछ, उहाँ बाइक लिएर यहाँ आउनुभएको रहेछ। हामी छोटो कुराकानी चार्लीसँग गर्नेछौँ। चार्ली सर नमस्ते।
हजुर नमस्कार।
नेपाली चार्ली आज ग्यारेजमा किन देखियो बाइकको साथमा?
अब आज यसो बाइक मर्मत गरौँ भनेर यहाँ दाइको ग्यारेजमा आएको। तपाईँको अब यो धेरै जनताको सास बोकेको यो बाइक हो।
अनि आज तपाईँको सामाजिक कार्यहरू केही त्यस्तो छ कि छैन?
आज विभिन्न प्रोग्रामहरू थियो, त्यो सकेर त्यहाँ पीडितहरूलाई 1.5 लाख रुपियाँ पैसा दिने कार्यक्रम पनि थियो।
हजुर
त्यहाँ दिएर अहिले यो बाइक अब अलिकति यो अगाडिको टायरमा पनि प्रब्लम आयो।
हजुर
अनि यो बाइक फ्याट्ट रोकियो भने त फेरि तपाईँको के हुन्छ भन्नुहुन्छ भने अब पीडितको राहत बोकेर भोका नाङ्गा पीडितहरूले खान पाउँदैनन्।
हजुर हजुर
अब सबैको सास बोकेको यो बाइक हो।
हजुर
अब नेपालको झन्डा पनि यहाँ देख्नु भएको छ, अब एउटा राष्ट्रको एउटा ऊ हो।
हजुर देखियो। अनि नेपाली चार्लीको यो जोरपाटीमा बाइक बनाउने ठाउँ चाहिँ निरन्तर यही ग्यारेज हो कि यहाँ संजोगले छिर्नु भएको?
होइन, यही हो, यो दाइको एकदम राम्रो बाइक बनाउनुहुन्छ यहाँ र हाम्रो दाइ भनेको एकदम सामाजिक अभियन्ता पनि भएको हुनाले हामीहरू जोडिएर एकदम मित्रता हाम्रो छ।
हजुर।
पुण्य दाई हाम्रो र उहाँको एकदमै मित्रता हाम्रो जोडिएको छ र उहाँको अब यहाँ बाइक साइक किन्न पनि यहाँ राम्रो कन्डिसनका बाइकहरू छन्, यतातिर यी देख्नुहुन्छ बाइक छन् त्यहाँ होइन।
भनेपछि पुण्य दाईको एरियामा बाइक बनाउँदै हुनुहुन्छ जोरपाटी एरियामा?
हजुर हजुर, त्यही भएर अस्ति पुण्य दाई र म पनि आएर गएका थियौँ।
हजुर।
अनि आज यसो बाइक बनाउँ भनेर नि उहाँ पनि एउटा देशको निमित्त, राष्ट्रको निमित्त, समृद्धिको निमित्त, अब सबै कुरामा एउटा जनताको निमित्त बहुत बलिदान योगदान गर्नुभएको मान्छे हुनुहुन्छ उहाँ। अनि उहाँको ग्यारेजमा एकदमै अहिले राम्रो बाइकहरू बनाउनुहुन्छ। एउटा त्यो पनि सेवा हो, एउटा जनताका बाइकहरू मर्मत राम्रोसँग गरिदिनु भएको छ।
हिजो नेपाली चार्लीलाई हामीले सुटिङमा एक्सको छम्मासँग पनि देखेका थियौँ होइन, त्यो चाहिँ के को सुटिङ थियो?
हजुर हजुर हजुर। हिजो अति भयो भन्ने सिरियल एनटिभी प्लसबाट शनिबार आउँछ र त्यहाँ एक्सो छम्मा हाम्रो सिर्जनाजी पनि आउनुभएको थियो र उहाँ सँगसँगै हिजो प्रत्येक एपिसोड शनिबार सुटिङ हुन्छ मेरो त्यहाँ।
हजुर हजुर।
अनि सुटिङ सकेर फेरि अब 2-3 दिनपछि उता अब बागलुङतिर पोखरातिर केही पीडितहरूलाई राहत लिएर जाँदैछु।
ए 2-3 दिन पछाडि भनेपछि
2-3 दिनपछि। अनि बाइक अलिकति बनाऊँ, फेरि हाइवेमा चिप्लिन्छ, अब फेरि अब जनताको सास बोकेर हिँडेको बाइक होइन। त्यही भएर
अनि नेपाली चार्लीले अनि यो पुरानो बाइकमै अब जिन्दगी कटाउने भयो कि के हो?
यही हो अब, किनभने अब हामीहरूलाई अब यो नयाँ भिआइपी सुविधा होइन, देशको निमित्त, जनताको निमित्त, पीडितको निमित्त र मान्छेहरू भोका नरहन्, पीडित नरहन्, अब खान पाउन् भन्ने चाहना हाम्रो हो र कोही रोगले मर्न नपरोस् होइन, एक बारको जिन्दगी खेर नजाओस् भनेर हामीहरूले त्यो कारणले गर्दा हामीहरू सामाजिक काममै व्यस्तता हुन्छ। बिहानदेखि बेलुकासम्म रातिसम्म पनि हामीहरू चिसोमा खटिरहेका हुन्छौँ र त्यो भएको भएर अहिले यो बाइक साइक अब यो चढ्नलाई र हिँड्नलाई गरिबको घर घरमा पुगिहाल्छ त्यो अरू त्यही।
म यो बाटो हिँडिरहेको थिएँ, नेपाली चार्लीलाई ठ्याक्क भेटेँ होइन, छोटो कुराकानी गर्न खोजेँ।
हजुर हजुर।
अनि यो बाइक बनाइसक्नु भएको हो कि बनाउने तयारीमा हुनुहुन्छ?
हुँदैछ अब यहाँ बनाउने हो, अलिकति धोएर यहाँ मोबिल पनि लिक भइरहेछ अनि यो टायर नि अलिकति पुरानो भइरहेछ, चिप्लिरहेछ। यो बनाएर अब एकछिनमा फेरि जाने हो। त्यहाँ एउटा भोजपुरीको सुटिङ भइरहेछ र त्यहाँ आउनु भनिरहन् यता माथितिर।
ए ए ए सुटिङमा पनि हिँड्दै हुनुहुन्छ?
अब सुटिङमा गएर त्यहाँ केही यसो उपस्थिति भएर फर्किने हो, त्यहाँ केही संवादहरू हुन्छ।
ए सुटिङमा भनेपछि यहाँनिर बाइक राम्रो बनाइन्छ।
त्यहाँ भोजपुरी एकदम राम्रो है, एकदम राम्रो। मेरो सधैँ बाइक यहीँ बनाउँछु, एकदम राम्रो। उहाँले पनि एउटा राम्रो गर्नुभएको छ, एउटा उहाँ पनि एउटा सामाजिक अभियन्ता मान्छे हो।
यहाँको अब साउसँग एकचोटि चिनजान गरौँ नि त, चिनजान गरौँ, कुराकानी गरौँ होइन। अब राम्रो बाइक बनाउनुहुन्छ, सामाजिक अभियन्ता भन्नुभयो चार्ली पुण्य सर जस्तै होइन, एकचोटि कुराकानी गरौँ, चिनजान गराइदिउँ नि त सबलाई।
हजुर हजुर। उहाँ हुनुहुन्छ, उहाँलाई यतै बोलाउँ।
उहीँ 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 जाउँ न, ल
ल आउनु, ल यहाँभित्र हुनुहुन्छ, ल आउनु।
अलिकति बाहिर आउनु त,
ओहो नमस्कार है चार्लीजी, नमस्कार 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 नमस्कार।
अलिकति बाहिर आइदिनु ल। नमस्ते सर। हजुर, हजुरको ग्यारेज यो, हजुरको परिचय पाउन।
हजुर, म चाहिँ प्रकाश खाती, खाती अटो इन्टरप्राइजेसको सञ्चालक अथवा जे भनेर तपाईँहरूले चिन्नुहुन्छ चिन्नुहोस्।
अलिकति अगाडि आउनुहोस् त। अनि कति वर्षदेखि ग्यारेज सञ्चालन गर्दै हुनुहुन्छ सर?
विगत 18 वर्षदेखि चाहिँ यो पेसामा म आबद्ध छु।
ए, अनि कतिको सहज छ त यो पेसा गर्नलाई?
पेसा कुनै पनि पेसाहरू भने जस्तो आफूले सोचे जस्तो सहज रहँदैन, त्यसमा विभिन्न किसिमका बाधा अप्ठ्यारा अडचनहरू आइपर्छ। तैपनि त्यसलाई आफ्नो मन वचन र कर्मले त्यसलाई चाहिँ निरन्तर रूपमा एउटा आफ्नो विचार र उद्देश्यको निम्ति तल्लीन भएर लागिरहेको छु। सहज त्यसैमा आनन्दित छु।
कति वर्ष भयो यो पेसा गर्न थाल्नुभयो हजुरले?
पेसा गर्दा ठ्याक्कै भन्नुपर्दा त मैले गणना गरेको त छैन, 18 56 57 भनेपछि लगभग लगभग 18 वर्ष समथिङ भयो होला, 17-18 वर्ष भयो।
17-18 वर्षदेखि भनेपछि हजुर बच्चैदेखि नै यो पेसामा आबद्ध हुनुहुन्छ।
हजुर हजुर हजुर, अध्ययन गर्दै पेसा गर्दै
अनि यही अध्ययन पनि गर्दै हुनुहुन्छ अहिले पनि कि सक्नुभयो?
अहिले मैले ब्याचलर डिग्री एजुकेसन सब्जेक्टबाट पपुलेसन साइन्सबाट चाहिँ ब्याचलर डिग्री गरेर तपाईँको अहिले मास्टर डिग्री जोइन गरिरहेको छु।
ओहो, ब्याचलर गर्नुभयो।
हजुर
अनि कतिपयको त हाम्रो यो ग्यारेजमा काम गर्ने स्टाफहरूलाई होइन, ओनरहरूलाई जनताहरूले दर्शकहरूले त्यति राम्रो नजरले हेरिँदैन होइन। हजुर चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ?
हजुर, अत्यन्तै राम्रो प्रश्न हजुरले गरिदिनु भयो।
हजुर
मैले भनौँला भनेको थिएँ, हजुरले नै भनिदिनु भयो। नेपालमा साँच्ची नै यो पेसामा लागेर सन्तुष्ट हुने साथीहरू अत्यन्तै कम हुनुहुन्छ र कतिपय साथीहरूले आफ्नो उद्देश्य आफ्नो लक्ष्यभन्दा विपरीत पनि यो पेसा गर्नुभएको होला र असन्तुष्टि हुनुहोला।
हजुर हजुर
तर साँच्चीकै यो पेसा गर्ने साथीहरू हिजोको कालखण्डदेखि, हिजो विगत लामो समयदेखि पेसा गरेर आउने साथीहरू चाहिँ अत्यन्तै दुखीदायी हुनुहुन्छ। मैले अन्त कतै साथीहरूको यसो जमघटमा सोद्धा पनि, किनभने यसमा हामीलाई राज्यले हेर्ने दृष्टिकोण त अलगै छ।
हजुर
कतिपय साथीहरूले अहिले यो पेसा नै छोडेर हातमुखै बन्द गर्नुपर्ने अवस्था पनि छ, किनकि सरकारले अटो लाइन घोषणा गर्ने, एउटा अटो लाइन चाहिँ छुट्टै हुनुपर्छ, अटो लाइन चाहिँ छुट्टै गर्नुपर्छ। अब सवार हुँदाखेरि चाहिँ देशका उच्च ओहदा हिँड्ने बाटो, सवार हुने बाटोमा चाहिँ यस्ता ग्यारेजहरू राख्न पाइँदैन, बाटोमा चाहिँ फोहोर गर्न पाइँदैन भन्ने खालका राज्यका चाहिँ विविध किसिमका धारणाहरू पनि यसमा चाहिँ मिसाएर यसलाई मिश्रण जस्तो बनाएर चाहिँ साथीभाइहरूको पेसालाई नै बन्देज गर्ने खालको पनि छ भने अर्कोतिर पब्लिकले पनि यो पेसा गर्ने चाहिँ फोहोरी काम हो, मोबिल लागेर बस्ने, कपडा सफा नलाउने होइन, अब सँगै बस्दा पनि चाहिँ अलिक घृणित हुने यस्ता खालका।
हजुर हजुर घृणा गर्ने, हजुर
अब जस्तो तपाईँ पहाडी गर्दैछ भने पहाडीले गर्दैछ ओइ मधेसी यता आइज होइन, नेपालीले गर्दैछ भने अब नेवारी साथीभाइले गर्दै हुनुहुन्छ भने ओइ पासा धनवा भन्ने यस्ता किसिमका चाहिँ अब शब्द राम्रो नबोलिदिने।
हजुर हजुर भन्ने, हजुर
त्यसले गर्दा चाहिँ हामीलाई के हुँदो रहेछ भने साँच्ची नै पनि यो पेसा गर्ने घृणित पेसा हो त, यो पेसा चाहिँ एकदम खत्तम पेसा हो त, अब यो पेसालाई चेन्जै गर्नुपर्छ भन्ने एउटा आत्मग्लानि चाहिँ हुँदो रहेछ।
हजुर। हजुरको घर गाउँ कुन ठाउँ पर्यो? मैले अघि सोध्न बिर्सेछु होइन, एकचोटि घर।
मेरो चाहिँ रामेछाप जिल्ला ठोसे बजार वार्ड नम्बर 6 ठोसे बजार भन्ने ठाउँमै अवस्थित छ।
अहिले काठमाडौँमा बसोबास हो कि घर बनाइसक्नुभयो?
अहिले म हजुर यस्तो पेसा गरेर त काठमाडौँमा घर के बनाउन सकिन्थ्यो र एउटा सामान्य कोठा लिएर बसेको छु।
है
जोरपाटीको बेसी गाउँमै एउटा कोठा छ, त्यसमा नै हामी 3 परिवार छौँ।
हजुर।
एउटा मेरो श्रीमती छन्, एउटा छोरा छ र एउटा म। अहिलेसम्म विगत लामो समय त्यहीँ बसोबास गरिरहेको छु बेसी गाउँमै।
यही पेसा गरेर हजुरले पढाइलाई पढ्दै हुनुहुन्छ होइन, यही पेसाबाटै हो कि अरू केही घर गृहस्थी घर परिवारको सपोर्टबाट पढाइलाई अगाडि लानु भएको थियो?
हजुर, अब घर गृहस्थीको त के हुनु, अब बिहान खाना बनाउँछिन्, मेरै लागि छोरालाई स्कुल पठाउँछिन्, उसको त्यतिकैमा उसको दिनचर्या चाहिँ समाप्त हुन्छ।
हजुर,
म चाहिँ बिहान 6 बजे उठ्छु, मेरो विदेशी जस्तै ड्युटी छ। म उठेर आउँदाखेरि मेरा श्रीमती र छोरा सुतेर बसेको हुन्छन् भने म जाँदा पनि बेलुका जाँदा पनि सुतेरै बसेको अवस्थामा म भेट्छु। किनभने निरन्तर रूपमा आफ्नो उद्देश्य प्राप्तिको निम्ति निरन्तर रूपमा कटिबद्ध छु, लागिरहेको छु र अन्य मेरो कुनै वैकल्पिक स्रोत छैन। साथीभाइहरूको आउँछन्, पङ्चर बनाउँछु, ट्यु टाल्छु। हिजो पनि 30 रुपियाँमा ट्यु टालेको हो, आज घटेर देशको समय परिस्थिति अनुसार घटेर कोही साथीहरूले 20 रुपियाँ दिनुहुन्छ, 25 रुपियाँ दिनुहुन्छ, बढेको छैन।
बढेको छैन, सबै कुरो बढाएको छ।
त्यस्ता किसिम सबै किसिम बढेको छ। अब हिजो पनि 30 रुपियाँमा म पङ्चर टाल्दै आएको हो, 80 रुपियाँमा मोटरसाइकल धुँदै आएको हो। अहिले पानीको सर्टेजले गर्दा बरु अलिकति 20 रुपियाँ बढेर 100 रुपियाँसम्म पुगेको छु। त्यही पनि 1 घन्टा पुस्दा पनि चित्त बुझाउन सकिँदैन कस्टमरलाई।
हजुर हजुर।
यस्ता पीडाहरू त यथावत छँदैछन्।
अब हाम्रो चार्ली अब पुण्य सर समाजसेवी व्यक्तित्व अधिवक्ता हुनुहुन्छ होइन, तपाईँसँग चिनजान रहेछ।
हजुर,
चार्लीसँग चाहिँ कसरी चिनजान भयो हजुरको?
म एउटा देशमा चाहिँ एउटा नयाँ युवाहरूले चाहिँ एउटा आफ्नै देशमा केही गर्नुपर्छ, आफ्नै देशको उत्पादन आफ्नै देशमा सेवा गर्नुपर्छ र आफ्नै उत्पादनलाई प्रोत्साहन गर्नुपर्छ र आफूले सिकेको सिपको माध्यमद्वारा आफ्नो भविष्य आफ्नै देशमा चाहिँ नि खोज्नुपर्छ भन्ने मानसिकता बोकेर चाहिँ म गाउँबाट चाहिँ सहर छिरेको एउटा युवक केटो चार्लीजी पनि एउटा यो देशलाई चाहिँ अग्रगमनको परिवर्तन गर्नुपर्छ, एउटा देशलाई चाहिँ नयाँ मोडमा लानुपर्छ र हामी जस्ता युवाले चाहिँ देशमै केही गरेर खानु पाउनुपर्छ भन्ने एउटा महान अभियानमा होमिनुभएका व्यक्तिसँग चाहिँ मेरो विगत लामो समयदेखि भेट्ने ठुलो चासो चिन्तन पनि थियो।
हजुर हजुर
चार्लीजी यो बाटोमा हिँड्दै गर्दाखेरि मैले चार्लीजीको फेस अनुहारले मैले चार्लीजीसँग चाहिँ मेरो चिन्जान भयो र चार्लीजीको एउटा पुरानो मोटरसाइकल पनि छ, त्यो मोटरसाइकल मर्मत गर्न पनि चार्लीजी प्रकाशजी नै राम्रो बनाउनुहुन्छ भनेर विगत लामो समयदेखि पनि यहाँ आउनुहुन्थ्यो र अहिले चार्लीजी जब भाइरल भइसकेपछि त उहाँहरूको र मेरो सम्बन्ध त झन् नङ र मासु जस्तै स्थापित छ।
हजुर। भनेपछि हजुर पनि समाजसेवी गर्न अति नै रुचाउनुहुन्छ।
हजुर,
यस्तो यो समाजसेवीहरू केही त्यस्तो गर्नु भएको छ कि छैन अहिलेसम्म?
अब समाजसेवी भन्नाले
त्यस्तो केही दुखी आफ्नो तर्फबाट हुन्छ नि अब?
मैले यस्तो समाजसेवी यो चाहिँ मैले समाजसेवा नै गरेँ, समाजको निम्ति गरेँ भनेर चाहिँ खासै त्यस्तो नौलो प्रस्तुति चाहिँ केही गरेको छुइनँ।
हजुर
तर यही मोटरसाइकल सेक्टर सम्बन्धी साथीभाइ चाहिँ यो गोकर्णेश्वर नगरपालिकाको चाहिँ एउटा साथीहरूले तपाईँ अलिकति बोल्नुहुन्छ, केही गर्नुहुन्छ, तपाईँमा एउटा ऊर्जा छ भनेर एउटा सचिव पद सम्हाल्न दिनुभएको छ।
हजुर।
सचिव पदमा रहेर सामान्य
भनेपछि यो वर्कसपको पनि संस्था जस्तो त्यस्तो केही छ?
एउटा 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 हाम्रो यो छुट्टै एउटा सङ्गठन जस्तो छ। अब साथीभाइलाई सङ्गठन त नभनौँ, हजुर जोरपाटी एरियाको एउटा सङ्गठन जस्तो साथीभाइलाई केही दुःख परेको बेलामा हेल्प गर्ने है भनेर एउटा हामीले एउटा सानो सङ्गठन बनाएको छौँ।
यो जोरपाटी एरियाको हेल्प गर्ने। हजुर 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 हजुर
यो चाहिँ मेरो आफ्नै अगुवाईमा छ। त्यसको चाहिँ म एउटा लेखापढी अलिकति जान्ने भएकोले सचिव पद साथीहरूले मलाई दिनुभएको छ।
हजुर हजुर हजुर
कोही साथीहरूले मोटरसाइकल ठोकिदिन्छन्, कोही साथीहरू आफै घाइते हुन्छन्, कोही साथीहरू काम गर्दा गर्दै अङ्गभङ्ग हुन्छन्।
हजुर
अस्ति एउटा साथीको चाहिँ हात औँला नै चेनले, मोटरसाइकलको चेनले चुटिएको थियो। त्यहाँ चाहिँ अब राज्यसँग माग्ने कुरा भएन, यो मोटरसाइकलसँग सम्बन्धित सङ्घ संस्था कहाँ हो, राज्यमा केही स्थापित भएको छैन, खोज्ने जाने ठाउँ निकाय पनि छैन।
हजुर हजुर।
त्यही भएर आफूले कमाएको जे पैसा छ आफ्नो छाक टारेर त्यस्ता साथीभाइलाई एउटा सेवा गर्ने अवसर प्राप्त भएको छ। यही नै सबैभन्दा मेरो ठुलो समाजसेवा हो। हजुर,
एकदमै मेहनती, एकदमै राम्रो होइन, एकदमै राम्रो ट्यालेन्ट हुनुहुँदो रहेछ हजुर होइन। खुसी लाग्यो होइन। हजुरसँग फेरि कुनै दिन बसेर कुराकानी गर्नेछौँ। आज हामीले अब छोटो समयमा यहाँ चार्लीलाई मैले सट्ट भेटेको हुनाले छोटो कुराकानी एउटा चिनजान जस्तो मात्रै लिन खोजेँ होइन। म नेपाली चार्लीलाई अलिकति केही कुराहरू सोध्न चाहन्छु। चार्ली सर, उहाँ चाहिँ कस्तो खालको मान्छे हुनुहुन्छ, तपाईँलाई कस्तो लाग्छ?
उहाँ एकदम राम्रो मन अनि मुटु भएको मान्छे हो होइन। अब किनभने मन टन धड्कन हुन्छ नि, एउटा सामाजिक भाव उहाँमा छ र एउटा देशको लागि केही गरौँ, एउटा पीडितको लागि, गरिबको लागि एउटा केही गरौँ भन्ने एउटा सोच छ र एउटा सोच चाहना हुनु नै राम्रो कुरा हो।
हजुर,
सोच र चाहना भयो भने बिस्तारै अटोमेटिक त्यो भइरहन्छ। र म एउटा कुरा के भन्छु भन्दाखेरि नेपालमा सबै शिक्षित युवाहरू आज कोही अमेरिका, कोही मलेसिया, कोही दुबई, एउटा विभिन्न देशमा गएर जोतिनु परेको छ, पसिना बेच्नु परेको छ। र म एउटा कुरा के भन्छु भन्दा यत्रो कर उहाँले यत्रो मोटरसाइकल बनाउनु भएको छ, रात दिन दुःख गरेर सरकारलाई कर हामीहरूले बुझाएका छौँ र आज त्यो करको दुरुपयोग भएको छ, त केही हेरेको छैन।
सरकारले केही हेरेको छैन पहिला जति।
तपाईँको वार्षिक तपाईँको कति अर्ब गाडीमा लगभग यो वर्ष 3 अर्बको गाडी किन्ने भने अर्कोचोटि 6 अर्ब पुग्छ।
हजुर,
प्रत्येक वर्ष बजेट सबभन्दा बढी गाडी किन्नमा खर्च भएको छ र कति राम्रा राम्रा कन्डिसनका गाडीहरू सिंहदरबारभित्र थन्काइएको छ। म अस्ति सिंहदरबारभित्र गएर आएँ, त्यहाँ तपाईँको हजारौँ राम्रा राम्रा गाडीहरू कुहिएका छन्। जनताहरू यहाँ सुविधा नपाएर रोडमा धुलो खाँदै हिँडिरहेको अवस्थामा नेताहरूले चाहिँ नयाँ नयाँ गाडीहरू किन्ने र राम्रा राम्रा कन्डिसनका गाडीहरू थन्काउने, जनताको सम्पत्ति दुरुपयोग गर्ने त्यो किसिमको भएको छ। र कति पीडितहरू छन् र जनताले तपाईँको प्रत्येक कर किन बुझाएको हो? किनभने बाटो बनोस्, एउटा अप्ठ्यारो पर्दा सरकारले हेरोस् भनेर पनि तपाईँको त्यो गरे हो। र तपाईँको यहाँ चाहिँ सरकारले एकदमै आफ्ना छोरा नाति भाइ भतिजाहरूलाई चाहिँ मात्रै अमेरिकामा पढाउने, अस्ट्रेलियामा पढाउने भनेर चाहिँ सुविधा जोडेको छ। र भोलिको दिनमा अब त्यो चाहिँ अब युवाले ठिक गर्छन् भन्ने मैले चाहिँ प्रतिबद्धता
त्यसो अब
एउटा त्यो
व्यक्त गर्न चाहन्छु।
युवाहरू एकजुट हुनु पर्यो भन्ने चाहना।
युवाहरू एकजुट हुनु पर्यो। र अन्तमा यो मिडियाको मार्फतबाट म यो सम्पूर्ण देश विदेशमा रहेर नेपालको कुना कन्दरा काप्चामा रहेर हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूमा चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँहरू यो मोटरसाइकल व्यवसायसम्म आबद्ध हुनुहुन्छ भने र मोटरसाइकल वर्कसप सम्बन्धी माया गर्नुहुन्छ भने मेरो चाहना, अन्तिम चाहना भनेको चाहिँ यो नेपालमा चाहिँ नेपालमै यस्ता मोटरसाइकल सम्बन्धी, पुराना मोटरसाइकल सम्बन्धी अध्ययन गर्नुहुन्छ, स्टडी गर्न चाहनुहुन्छ, तपाईँहरूलाई त्यस्तो इच्छा चाहना कोही कसैको छोरा नाति प्लाती आदि इत्यादिलाई सिकाउन चाहनु तपाईँले चाहना गर्नुभएको छ भने यो नेपालमा चाहिँ एउटा त्यो खालको संस्था खोल्ने भन्ने चाहिँ प्रकाश खाती अटो इन्टरप्राइजेस, प्रकाश खातीले त्यो एउटा आशा अपेक्षा र उद्देश्य लिएको छ। यसमा तपाईँहरू मेरो फेसबुक पेजमा गयो भने प्रकाश खाती अथवा खाती अटो इन्टरप्राइजेज अथवा विमल टिभी आदि इत्यादिमा गएर तपाईँहरूले युट्युब भाइबरमा गएर तपाईँले कनेक्सन गर्न सक्नुहुन्छ र पर्सनल प्रकाश खातीमा गएर पनि तपाईँले फेसबुक मार्फत जोडिन सक्नुहुन्छ। र मेरो नम्बर पनि 9851118230 नम्बरमा फोन गरेर पनि तपाईँले बाइक सम्बन्धी हरेक कुराहरू तपाईँले सोध्नु पर्यो, तपाईँलाई जिज्ञासा लाग्यो पुरानो पुरानो मोटरसाइकल सम्बन्धी र अहिले आएका आधुनिक नयाँ टेक्नोलोजी सम्बन्धी मोटरसाइकलमा पनि तपाईँलाई सोध्नु पर्यो र विगतमा मोटरसाइकल सम्बन्धी नेपालमा चाहिँ के के हुँदैछ भन्ने विषयमा पनि यावत यावत कुराहरू जानकारी लिनुभयो भने पनि तपाईँले मसँग सम्पर्क गर्न सक्नुहुन्छ भन्दै तपाईँलाई चाहिँ अन्य केही छ भने पनि अझ राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर। हाम्रो यो अहिले यतिखेर कोरोना यो लकडाउनले अब 7-8 महिना जति बन्द भएको स्थिति थियो होइन, त्यसमा चाहिँ कतिको प्रभाव पर्यो यो हाम्रो यो कन्डिसनलाई, रिकन्डिसनलाई?
राज्यबाट पारेको दुर्व्यवहार भन्दा पनि विश्वव्यापी रूपमा परेको महामारीले त नेपाललाई त एउटा ठुलो चपेटामा पर्नु त स्वाभाविकै थियो।
हजुर
त्यसको बावजुद पनि हामी मोटरसाइकल व्यवसायी साथीहरूले चाहिँ फाटफुट्ट गर्ने गुड्ने मोटरसाइकललाई चाहिँ यसो कन्ट्याक्ट लिएका राम्रा कस्टमरहरू लिएका साथीभाइलाई यसो फोन मार्फत बोलाउने, तपाईँको आज सर्भिसिङ गरिदिन्छौँ है, म आउनुहोस् न, मलाई दुई पैसा भए पनि दिनुहोस् भन्दै सटर तान्दै भित्रै मोटरसाइकल बनाउँदै पनि आफ्नो छाक टार्ने, राज्यसँग चाहिँ हामी कर्मठ व्यक्ति भएको कारणले राज्यसँग भिख माग्ने, राज्य मलाई देऊ भन्ने त्यो चाहिँ पर्दो रहेछ।
हजुर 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 टार्ने। हजुर।
त्यो चाहिँ किन पर्दो रहेछ भने हामी सिपले निपुण भएका, हामी कर्मठले निपुण भएका व्यक्ति भएको हुनाले फोनको माध्यमद्वारा पनि भित्र तालचा मारेर पनि साथीभाइलाई बोलाएर काम गरियो, खासै त्यस्तो केही पारेन।
अन्त्यमा अब हामी अन्त्यमा छौँ। अन्त्यमा तपाईँहरूलाई हेरिराख्ने दर्शकहरू, हाम्रो यो अटो प्राइजेसलाई हेर्ने, तपाईँलाई चिन्ने दर्शकहरूको लागि, देश विदेशमा भएको साथीभाइको लागि के भन्न चाहनुहुन्छ छोटकरीमा अलिकति भनिदिनुहोस् न।
सम्पूर्ण साथीभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने यदि मलाई तपाईँले माया गरेर मेरो पसलप्रति प्रभावित हुने मित्र महानुभावहरूलाई चाहिँ कोही तपाईँहरू त्यसै समयलाई व्यतीत गरेर बस्नु भएको छ भने, मेरो जस्तै व्यवसाय गर्न तपाईँहरूले खोज्नु भएको छ भने, यदि मलाई लाइक गरेर मसँग फ्यान बनेर खोज्नु भएको छ भने चाहिँ तपाईँहरू फुर्सदको समयमा आउनुहोस्। खाती अटो इन्टरप्राइजेसले फ्रीमा तपाईँहरूलाई काम सिकाएर, खाजा खुवाएर फ्रीमा काम सिकाएर तपाईँहरूलाई नेपाल सरकारको मान्यता प्राप्त सिटिबिटीबाट नम्बर 1 एक लेभलको प्रमाणपत्र, पहिलो तहको प्रमाणपत्र भन्छ, त्यसको पहिलो दोस्रो तेस्रो हुन्छ। पहिलो तहको प्रमाणपत्र तपाईँहरूलाई हातमा राखिदिएर म तपाईँहरूलाई यहाँबाट बिदा गर्न चाहन्छु। यति नै म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु।
नेपालि चार्ली सर थोरै भनिदिनुहोस्।
म अन्तिममा के भन्छु भन्दाखेरि जुन जनताको समस्या जुन मर्का छ र सो सरकारले बुझ्नै पर्छ, पुरा गर्नै पर्छ। र म एउटा कलाकारिताको तर्फबाट पनि म एकदमै एउटा इमान्दारीपूर्वक नेतृत्व गरिरहेको छु र भोलिको दिनमा एउटा जवाफ माग्ने प्रयास हुनेछ र मैले विभिन्न मन्त्रीहरूसँग र भेटेर पनि एउटा त्यो जिज्ञासा, एउटा जवाब माग्ने प्रक्रियाको प्रोग्राम मैले तयार गर्दैछु।
चार्लीजीहरूसँगै हामी मिलेर चाहिँ हाम्रा हक, हाम्रा अधिकारहरू, हामीलाई चाहिँ हाम्रो मेरो सर्टिफिकेट राखेर यो पसल राखेर चाहिँ मैले राज्यबाट केही मैले चाहिँ प्राप्त गर्नु पर्यो, केही चाहिँ सेवा सुविधा प्राप्त गर्नु पर्यो, सहुलियत ऋण प्राप्त गर्नु पर्यो। हामी जस्ता युवाले यस्ता खालको अभियानमा चाहिँ चार्लीजीहरूको साथ सहयोग रहन्छ। चार्लीजी हामी चाहिँ यही अभियानमा चाहिँ हामी छौँ।
हस् त, हामीलाई बिजी हुँदाहुँदै पनि थोरै कुराकानी राख्ने मौका दिनुभयो, त्यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
हजुर।
हजुर, चार्लीजीको माध्यमद्वारा हजुर पनि मेरो पसलमा, यो सानो झुपडीको पसलमा, एउटा बेसी गाउँको गोकर्णेश्वर नगर परिषदभित्र रहेर हजुरले एउटा यो हामीलाई मिडिया मार्फत देशका विभिन्न ठाउँमा पुर्याउने एउटा माध्यम सर्कुलेसन बनाइदिनु भएकोमा तपाईँलाई केही दिन नसके पनि मुक्त कण्ठले हृदयदेखि नै, भित्री हृदयदेखि नै तपाईँलाई म प्रशंसा र धन्यवाद टक्र्याउन चाहन्छु। र तपाईँको व्यवसाय र तपाईँको पत्रकारिता पनि फलोस् फुलोस् र यो देशको निम्ति केही योगदान होस् भन्दै तपाईँहरू सामु पनि म प्रकाश खाती प्रस्तोता ओझेल पर्न चाहन्छु। हस् त भाइ भाइ, फेरि भेट्ने आशा राख्दछु।
हस् हस्, नमस्ते नमस्ते।
नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com .com।